हेलो, नमस्ते अनि स्वागत छ। You're watching Yoho Connection only on Yoho TV HD र सधैँको जस्तो म तपाईँको होस्ट अरुण राज तपाईँहरूको सामु उपस्थित भइसकेको छु 5-5 बजीदेखि 6 बजीसम्म रमाइलो रमाइलो गफहरू गर्न and of course with our beautiful playlist जुन चाहिँ तपाईँले डेडिकेट गर्न सक्नुहुनेछ। र आजको एपिसोड पनि एकदमै स्पेसल छ किनकि आज पनि हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ र त्यो अझै सरप्राइज नै रहनेछ। So let us start our show with our first song Manmagan by Deepak Bajracharya. Welcome back after that beautiful song Manmagan. Manmagan सुने कि मलाई एकदमै नाच्नु मन लाग्छ, त्यो सङमै पावर भेट्छु क्या। र आजको एपिसोडमा पनि एकदमै पावर छ किनभने आज हामीसँग स्पेसल होस्ट हुनुहुन्छ। सरप्राइज खोलिदिउँ। We have Raksha Shrestha on the house. रक्षाजी स्वागत छ
हेलो, नमस्ते नमस्ते, म रक्षा श्रेष्ठ। आज चाहिँ यो कनेक्सन लाइभमा जाँदैछु हाम्रो अरुणजीसँग।
यो कनेक्सन।
फर्स्ट टाइम हो, सो अलिकति नर्भस भइरहेको छ, एक्साइटेड पनि, डर पनि लागिरहेछ, अनि त्यही हो।
आजको एपिसोड एकदमै स्पेसल रहेको छ किनभने सायद रक्षा र म साथी पनि हुँ र आज सँगै यो कनेक्सनबाट कनेक्ट भएर एज अ को होस्ट रक्षा पाउँदा म एकदमै खुसी पनि छु।
हजुर, अनि अरुणले खुसीले एकदम गदगद भइरहेको छ अरुण, होइन? रातभरि सुतेको पनि छैन, कल गरेको गरेको कहिले भोलि होला सुट गरौँ भनेर।
गफ हान्दा रक्षालाई कसले सिकाओस् के,
अनि अरुणले चाहिँ नाम राखेको छ हाम्रो, के अरे नाम रक्षा अरुण अरे, उसले आजबाट हाम्रो नाम राखेको।
मैले राखा होइन होला, होइन होला रक्षा। एनिवेज, आज हाम्रो टपिक रहेको छ एङ्गर म्यानेजमेन्ट, किनभने एङ्गर म्यानेजमेन्ट एकदमै सेन्सिबल टपिक हो। त्यो पनि किनभने भन्दाखेरि रक्षाजीको चाहिँ नाकको टुप्पोमा रिस हुन्छ भनेर मैले पछाडिबाट धेरै कुराहरू थाहा पाएँ क्या। रक्षासँग सङ्गत भएको धेरै त भएको छैन, she is a good person होइन, तर उसको खुट्टा तान्नु खोजेको पनि होइन मैले, तर थाहा हुन आयो कि अलिकति हट हेड हुनुहुन्छ अरे उहाँ चाहिँ। रक्षा, यो कुरामा के चाहिँ समर्थन छ कि नै?
त्यो चाहिँ उसको मात्रै भनाइ हो, किनकि जो मान्छे जे जस्तो छ अरूलाई पनि त्यस्तै देखिन्छ। अरुण चाहिँ उसको नाकमा चाहिँ यति धेरै, हामी यहाँ जोइन गरेको यो हो टिभीमा कति पनि भएको छैन, कति 5-6 मन्थ भयो होला, तर उसको रिस हामी त एभ्री टाइम झगडा मात्रै हुन्छ।
झुटो बोल्न रक्षालाई कसले सिकाउँछ? She is a splendid actor होइन। But I think we have our first caller online. Hello, नमस्ते। हेलो
हेलो।
हेलो, को बोल्नु भयो र कहाँबाट? हेलो, आहा, फर्स्ट कलरसँगै राम्रोसँग कुरा गर्नु भने ग्रिटिङ्स पनि जानु पाएन क्या।
हजुर, बहनी नै
तिमी रिसाएर हो क्या हो? रक्षा
होइन, म त रिसाएकै छैन।
रिसाएकै छैन?
अह,
आँखा चाहिँ किन रातो भइरहेको त?
मेरो आँखा चाहिँ अघि स्कुटरमा आउँदाखेरि चाहिँ त्यही भएर चाहिँ रातो भएको हुनसक्छ। ऊ यस्तो छ कि ऊ अरुण होइन, मेरोमा कमजोरी मात्रै हेरिरहेको छ कि कतिखेर भनौँ भनेर क्या, एभ्री टाइम के।
रातो भएको That's the trait of a good friend. But I think we have another caller online. Hello, namaste.
Hello, नमस्ते।
को बोल्नु भयो र कहाँबाट?
हजुर, म आलु भाइ धरानबाट।
को आलुबारी धरानबाट को बोल्नुभयो?
आलुबारी धरानबाट।
आलु भाइ धरानबाट।
ए, आलु भाइ धरानबाट।
हजुर।
आलु भाइजी स्वागत छ तपाईँलाई यो कनेक्सनमा। के गर्दै हुनुहुन्छ?
सो मच।
आलु भाइ, आलु भाइ भनेपछि मैले चिने जस्तो लाग्यो हो।
यस।
ए हेलो भाइ, के छ? कसको लागि कल गरेको हो तिमीले, मेरो लागि कि अरुणको लागि?
मैले हजुरको लागि।
Thank you so much.
आलु भाइजी, मलाई चित्त दुख्यो त्यही पनि म हाँसिरहेछु। दुःखको हुन्छ नि मुस्कान क्या, यो दुःखको मुस्कान हो नि आलु भाइजी।
अहिले त मुख लगाइदिन्छु के, चित्त दुखेछ।
मैले तपाईँलाई यो कनेक्सनमा स्वागत गरेँ, त्यही पनि कल गरेको चाहिँ रक्षाजीको लागि होइन त।
हामीहरू फेसबुकमा पनि एड छौँ होइन?
हजुर।
हजुर, अनि सन्चै?
हजुर, सन्चै। अनि तपाईँहरू?
हामीहरू पनि एकदमै एकदमै सन्चै छौँ।
हामी पनि एकदमै सन्चै छौँ आलु भाइजी। तपाईँको फेसबुकमा तपाईँ र म चाहिँ कनेक्ट हुन सक्दैनौँ?
सक्छौँ। सक्छौँ सर, सक्छौँ।
होइन, पछि अनि तपाईँको कल आइसकेपछि अनि तपाईँले म भन्नु सक्नुहुन्छ नि त, म अरुणजीलाई पनि चिन्छु, अरुणजी र म पनि फेसबुकमा कनेक्टेड छौँ, अनि यो कल अरुणजीको लागि गरेको हो भन्दा मलाई खुसी लाग्दो हो नि त।
ओके।
हाम्रो आलु भाइ जीले चाहिँ मेरो चाहिँ पोस्टहरू पनि सेयर गरिदिइराख्नुहुन्छ टाइम टाइममा, सो त्यसको लागि पनि thank you so much आलु भाइजी। धरान कुन ठाउँमा हो त धरान? म अस्ति भर्खरै धरान गएर आएको थिएँ सुटको लागि।
मैले हेरेको थिएँ हजुरको प्रोग्राम फ्रेन्ड्स गार्डनमा हेरेको।
हजुर, ए आउनु भएको थियो तपाईँ?
हजुर, आएको थिएँ, त्यहीँ तलतिर हो घर चाहिँ, चोकैमा हो।
ए, अनि बोल्नु पर्थ्यो नि त, मिस गर्नुभयो नि त।
हजुर, अब त्यसो भए एकछिन मात्र आएको थिएँ, हेर्नु भनेर आएको थिएँ, अनि त्यसपछि गइहालेँ।
हजुर, ए नेक्स्ट टाइम।
आलुभाइजी, अर्कोचोटि धरान आएको बेला चाहिँ अब आज चाहिँ साझा तपाईँ के गर्नुहोस् भन्दाखेरि मलाई फेसबुकमा एड गर्नुहोस्, अनि रक्षाले केही गरी मलाई भनिहाल्यो भने या यिनले फेसबुकमा पोस्ट गर्न बिर्सिहालिन् भने म तपाईँलाई भनिदिन्छु रक्षा धरानमा आउँदैछ अनि भेट्नु होला।
हजुर।
के छ त विचार?
हस्, thank you, thank you so.
त्यो अरूले भन्नु नै पर्दैन नि, मैले स्टेटसहरू लेखिरहेको हुन्छ, सो आलु भाइजीलाई थाहा भइहाल्छ नि।
थाहा पाउनु भयो होला।
हजुर,
यहाँ कनेक्सनै छैन को होस्ट र होस्टको। तपाईँ र म कनेक्ट हुन खोज्दैछौँ तर बाधा अडचन बिचबाट आइरहेको छ आलुजी। एनिवे, हामी कुरा गर्दैथ्यौँ एङ्गर म्यानेजमेन्टको।
हजुर,
हो, रिस कतिको म्यानेज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त?
के भन्नुभयो सर?
एङ्गर म्यानेजमेन्ट क्या, रिस उठ्छ नि त मान्छेहरूलाई, कतिले
हजुर।
रिस कतिको उठ्छ तपाईँलाई?
आपा खोज्छन् होइन, अब ब्यालेन्सै जान्छ क्या, काम बिगार्छन् नि त।
हजुर,
तपाईँलाई लाग्छ ब्यालेन्स?
अरूले जस्तै।
अब रिस त अभियसली उठिहाल्छ होइन, त्यो पनि अब एउटा डिसिप्लिनमा बसेर चाहिँ रिस कन्ट्रोल गर्न सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो हो। बट रिस उठेर आफूलाई रिस उठेर अरूलाई आफ्नो रिस पोखेर चाहिँ डिस्टर्ब गर्नु चाहिँ राम्रो होइन। I think
तपाईँले कतिको कन्ट्रोल गर्नुहुन्छ र आलु भाइजी?
म फुल्ली कन्ट्रोल गर्छु।
अलिकति हाम्रो अरुणजीलाई पनि सिकाइदिनु।
मलाई चाहिँ रिस उठ्यो भने होइन, म चाहिँ गीत सुनेर बस्छु अनि त्यस्तो रिसै उठ्दैन।
के अरे रक्षा चाहिँ के गर्छिन् तपाईँलाई थाहा छ आलु भाइजी?
उहाँले फोन गर्नुहुन्छ होला, अगाडि नम्बर जसको छ त्यो, अनि त्यति धेरै थाहा छैन रक्षाजीको बारेमा मलाई।
होइन नि, तिनी अगाडि जो छ त्यसलाई कुट्छिन्, एकदमै नराम्रो बानी छ।
म त्यसो भए
किन थाहा छ, उहाँले मेरो धेरै कुटाइ खाइसक्नु भयो नि त, त्यही भएर चाहिँ।
हो,
फर्स्टमा चाहिँ अरुणजीलाई कुट्नुहुन्छ होला त्यसो भए होइन?
म नजिक छु नि त आलु भाइजी। अब यिनको हातको अगाडि आँखाको अगाडि जो छ त्यसले भोग्ने हो पहिलो स्ल्याम भनेको।
तर म त्यस्तो छुइनँ नि है आलु भाइजी।
हजुर, छैन, एकदम स्विट।
सुन,
होइन आलु भाइजी, एउटा कुरा म तपाईँलाई भनिदिन्छु रक्षाको बारेमा, don't जज the book by its cover.
भनिदिनु।
यिनी जस्तो छिन् त्यति छैनन्, तर मलाई खुसी चाहिँ के लाग्यो भन्दाखेरि तपाईँ एङ्गर म्यानेजमेन्ट एकदम राम्रो तरिकामा गर्नु हुँदो रहेछ, किनकि कति मान्छेले हुने काम पनि बिगार्छन् रिसले गरेर, र तपाईँ गाना सुनिदिनु हुँदो रहेछ, कति राम्रो कुरा हो त्यो होइन।
यस यस यस। हजुर, रिसले।
एनिवे, अब बज्न लागेको गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ आलु भाइजी?
हजुर, रक्षाजीलाई थाहा हुनसक्छ, कसको लागि म डेडिकेट गर्नु सक्छु होला रक्षाजी?
किरण चेम्जोङको लागि।
यस।
मसँग भन्दा ज्यादा कनेक्ट त तपाईँ रक्षाजीसँग हुँदो रहेछ, मलाई थाहा हुँदैछ।
होइन, जस्ट म उहाँलाई फलो गरिरहेको हुन्छु फेसबुकमा, इन्स्टाग्राममा, त्यही भएर हो।
Thank you so much, thank you,
अनि मलाई चाहिँ डेडिकेट गर्नुहुन्न?
होइन, हजुरहरूलाई त स्पेसली फर्स्ट प्रायोरिटी भनेको हजुरहरूलाई हो नि त।
thank you, thank you.
तर स्पेसल Priority चाहिँ रक्षालाई, फर्स्ट प्रायोरिटी चाहिँ मलाई,
हजुर, होइन, दुईजनालाई
होइन त?
डाँडे डाँडे।
सँगै हो, सँगै हो। अनि किरण चेम्जोङजीलाई,
हजुर।
म किरणलाई भनिदिउँला अहिले,
उहाँलाई चाहिँ।
र हाम्रो तर्फबाट चाहिँ आलु भाइजी तपाईँलाई,
हजुर,
मेरो
किन
हस्, thank you so much.
तर्फबाट पनि तपाईँलाई।
भन्नुहोस् न, तपाईँ सेकेन्ड कलर हुनुहुन्छ टेक्निकली चाहिँ, तर राम्रोसँग कुरा हुन पायो, मिठो कुरा हुन पायो होइन, त्यो भएर चाहिँ म खुसी छु।
भन्नुहोस् न। ओ हजुर, होइन, मैले फर्स्टमा मेरो फर्स्ट कल पनि मेरो थियो, बट गीत
कि अघिनको कल पनि तपाईँकै थियो?
ए
बज्दैछ भन्नुभयो।
एहे, ठिक छ, कल गर्दै गर्नु होला। सायद अब धरानसँग पनि योहो कनेक्सनको एउटा नेटवर्क पुगिसकेको रहेछ, तपाईँ पनि योहो कनेक्सनको फ्यामिलीमा कनेक्ट हुनु भइसक्यो। त्यो कुराको लागि मलाई धेरै धेरै हुन्छ नि खुसी लागेको छ, र तपाईँले कल गरिदिनु भयो, म त्यो कुरामा आभारी पनि छु, र तपाईँले हामीलाई डेडिकेट पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
thank you so much, thank you आलुजी,
Bye bye, अब चाहिँ छुटौँ होला है त आलु भाइजी, कल गर्दै गर्नु होला।
हस् हस् हस्।
so रक्षाजी, आलु भाइजी all the way from Dharan,
thank you. हजुर हजुर,
कस्तो कनेक्सन हो त?
कनेक्सन भन्नाले फेसबुकमा चाहिँ जे होस् एड छ, जे होस् मलाई फलो गरेर हुन्छ, मैले जे पोस्ट गरे पनि सेयर गरेर हुन्छ, त्यति मात्रै हो।
तपाईँको इमान्दार फ्यान हो
हजुर खै होला।
हजुर खै होला। Anyways, here comes the song Flirty Maya by NJK. Hope you guys like it. हामी यहाँ छँदैछौँ। Welcome back after that short commercial break. र तपाईँहरूले भर्खरै भर्खरै ट्युन गर्नुभएको छ भने यो watching Yoho Connection only on Yoho TV HD. र आज छिन् हामीसँग रक्षा श्रेष्ठ। कल गर्दै गर्नुहोस्, हाम्रो स्टुडियोको नम्बर छ 4487641 र तपाईँ हामीलाई फेसबुक लाइभमा पनि हेर्न सक्नुहुनेछ, र यो दुइटै कुरा छैन भने नेट टिभी एपमा पनि तपाईँले योहो टिभी एचडी लाइभ हेर्न सक्नुहुनेछ। एनिवे रक्षा, कल उठाउँछौँ।
हेलो,
हेलो नमस्ते।
हेलो नमस्ते, कहाँबाट को बोल्नुभयो होला?
म आरुष जङ खड्का इटहरीबाट।
अलिकति राम्रोसँग सुनिएन।
सुनेन, अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
म आरुष जङ खड्का इटहरीबाट।
इटहरीबाट।
इटहरीबाट को बोल्नुभयो?
आरुष जङ खड्का।
कुन जङ खड्का?
मैले जङ खड्का चाहिँ सुने, खड्का चाहिँ सुने।
मैले पनि जङ खड्का मात्रै सुने।
आरुष जङ खड्का।
फारुक, फारुक,
आरुष।
पारुक,
हजुर।
पारुक,
पारुक जङ खड्काजी इटहरीबाट।
आरुष जङ खड्का, आरुष ए आरुष।
आरुक, आरुक, आरुक जङ खड्का।
ए आरुक जङ खड्का फ्रम इटहरी होइन त? ल नाम भन्दा भन्दै कनेक्सन टुट्यो नि। अह,
कनेक्सन गयो
फर्स्ट कल उठाएको थियो, त्यो पनि नाम राम्रोसँग सुनिएन।
गयो। सेकेन्ड कल पनि यस्तै भयो, फेरि गर्नुहुन्छ होला
तर होइन, रक्षा आएको भएर धेरै टाढा टाढोबाट कल आइरहेछ जस्तो लागिरहेछ। धरानबाट फेरि एकैचोटि उता होइन, के अरे इटहरी, अब इटहरीबाट अझै आउँदैछ होइन, अझै चित्त नआउँदो हो।
धरान इटहरी आउँदैछ।
एनिवे, यो कनेक्सन होस्ट गर्दा कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो भइरहेछ। अघि चाहिँ अलिकति नर्भस डर लागिरहेको थियो, तर अहिले चाहिँ अलिकति बानी भयो जस्तो लाग्यो।
रमाइलो भएको छ। अहिले चाहिँ ब्लेन्ड इन भयो।
हजुर, रमाइलो भइरहेछ। अनि आज चाहिँ रिस उठेछ कि छैन त?
आज मलाई कहिले पनि रिस उठ्दैन। मलाई कहिले रिस उठ्छ भन्दाखेरि जब अरूलाई त्यत्तिकै रिस उठ्छ मलाई त्यसपछि चाहिँ रिस उठ्ने हो, नत्र म अरूको रिसको चपेटामा पर्ने मान्छे हो, म मेरो रिसको चपेटामा कोही पनि पर्दैनन्। सायद यो कुरा रक्षालाई ज्यादा थाहा छ होला, किनकि भ्युवर्सहरूलाई भनिदिइराखौँ, म अहिले पनि भन्दैछु, रक्षाजीको नाकको टुप्पोमा रिस छ भनेर मलाई धेरैहरूले भनिसके र दुई चारचोटि म पनि शहीद भइसकेको छु जस्तो लाग्छ।
धेरैहरू कसैले पनि भनेको छैन, त्यो उसलाई मात्र त्यस्तो लाग्ने हो। म त एकदम चुलबुली होइन, एकदम रिसै नउठ्ने खालको मान्छे छ भनेर चाहिँ भन्छ।
अह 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 रिसै नउठ्ने मान्छे चाहिँ भन्छन्।
रिस उठ्छ तर एकैछिनमा कुल भइराख्ने कि, तिमी जस्तो होइन कि रिसाएपछि रिसाइराख्ने हुन्छ नि।
ए
अनि अलिकति घमण्डी पनि छ ऊ, अलिकति एटिट्युड देखाउँछ, खै किन हो थाहा छैन।
मलाई चाहिँ किन त्यो ऐना हेरेर बोले बोले जस्तो लागिरहेछ रक्षा, के यो कुरा सही हो?
होइन, कस्तो ऐना हेरेर बोला बोला जस्तो मलाई
त्यो कसरी अब घमण्डी छौ होइन, पुरै हुन्छ नि।
होइन, खै तिमीलाई त्यस्तो लाग्यो त अब तिमीलाई थाहा
ल ठिक छ, अब टपिककै बारेमा कुरा गरौँ। एङ्गर म्यानेजमेन्ट तिमी चाहिँ गर्छौ कि नै?
त्यो हुन्छ, रिस उठ्छ झन् मलाई
कहिले झनक्क पारो चढेको हुन्छ होइन, तर गर्नु हुँदैन प्लिज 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 भनेर आफूले आफूलाई सम्हालेर।
पछि चाहिँ रियलाइज हुन्छ, मैले एकदम रिस उठिसकेपछि चाहिँ त्यो गरिहाल्छु नि त, रिस देखाइहाल्छ अनि पछि चाहिँ अलिकति कुल, मैले किन यस्तो गरेछु जस्तो लाग्छ। अनि त्यसपछि
हेन्स प्रुभड, झनक्क रिस उठ्दा उनले गरिहाल्छिन् र मैले अघि नै पनि भनेको थिएँ यिनलाई बहुत रिस उठ्छ भनेर।
होइन, रिस नउठ्नु जेल चाहिँ उठ्दैन, उठिसकेपछि चाहिँ एकदमै हुन्छ नि आँखै नदेख्ने जस्तै रिस चाहिँ उठ्छ। तर म मनमा राखिराख्दैन त्यो रिस, एकैछिनमा कुल भइरहेको छु।
होइन, झ्वाट्ट रिस उठ्छ तर फेरि बिर्सिनु हाल्नु पनि झ्वाट्टै हुन्छ, राम्रो बानी हो।
कुल, त्यही हो।
एनिवे, खाजा खानुभयो कि नै?
खाजा अब अरुणले खुवाउँछ भनेर चाहिँ नखाएर आएको घरबाट, अब यहाँ सकेपछि चाहिँ प्याकअप भएपछि चाहिँ खुवाउँछ होला।
प्याकअप भएपछि चाहिँ अरुणले खुवाउँछ। सायद रक्षाजीको दुई चार दिन अगाडि बर्थडे थियो र मैले ट्रिट पनि खानु पाएको छैन र यिनी भन्छन् मैले चाहिँ यिनलाई खाजा खुवाउनु छ।
होइन, बर्थडे थियो अस्ति, मैले बर्थडे ट्रिट चाहिँ दिएको थियो होइन, तर अरुण चाहिँ थिएन त्यतिखेर। म
त आज मेरो भागको चाहिँ मैले पाउँछु
आज चाहिँ एउटा केक र एक प्लेट मोमो चाहिँ खुवाइदिउँला।
केक र एक प्लेट मोमो चाहिँ। एनिवे, यस्तो रक्षाको र मेरो कुरा यस्तो नै भइराख्नेछ। I think we have a caller online. Hello, नमस्ते।
हेलो
हेलो,
हजुर हेलो।
हेलो
तपाईँको शुभ नाम?
हजुर
हजुर,
रमेश अधिकारी।
रमेश अधिकारीजी, कताबाट बोल्दै हुनुहुन्छ?
हजुर म काठमाडौँबाट।
काठमाडौँबाट। काठमाडौँ कहाँ?
हजुर, रमेश अधिकारीजीले चाहिँ मेरो लागि कल गर्नुभएको कि उहाँको लागि, त्यति एकचोटि भनिदिनुहोस् न।
मैले रक्षाजीको लागि कल गरेँ।
Thank you so much Ramesh Adhikari, thank you so much. अनि कहाँबाट के गर्दै हुनुहुन्छ?
म धुम्मराईबाट जब गर्दैछु।
हजुर, जब गर्नुहुन्छ, केमा जब गर्नुहुन्छ नि?
म यसै मार्केटिङमा हो।
मार्केटिङमा। अनि कस्तो भइरहेछ तपाईँको जब?
ठिकै भइरहेछ। म तपाईँको लास्टै फ्यान हो, भद्रगोल हेरेर हुन्छु तपाईँको।
हजुर,
मलाई रमाइलो तरिकामा नरमाइलो लागिरहेछ अब के अरे रमेशजी।
होइन सर, तपाईँको पनि निरन्तर हेरेर हुन्छु। हजुर रक्षाजीको।
होइन, निरन्तर हेरेर मिलाउन त पाइयो, होइन मिलाउन त पाइयो रमेशजी,
एकदम गाह्रो छ कि ऊ होइन।
हजुर होइन तर रक्षाजीको चाहिँ आज एकदम फ्यान भएर बल्ल बल्ल
तर
Thank you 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 so much, thank you.
phone लाग्यो भने।
यसलाई नै भन्छ क्या, फाइदा गर्दा गर्दै बेफाइदा हुने भने क्या रमेशजी। रक्षाजी आउनुभयो, कलको पुरै बौछार आइरहेछ, तर जतिवटा कल आइरहेछ सबै यहाँ रक्षाजीको फ्यानहरूको मात्र आइरहेछ क्या।
सुनौ न,
रक्षाजीको म युथको आवाज पनि हेर्छु रेगुलर नै, बियर हो।
आहा आहा,
ए thank you so much, thank you.
युथको आवाज त ठिक छ क्या, अहिले चाहिँ चलिरहेको चाहिँ रमेशजी यो कनेक्सन हो, अनि सायद रक्षाजीसँग मात्र कनेक्ट गरेर हुँदैन होला, मसँग
हजुर,
ए होइन,
नि अलिअलि कनेक्ट गर्नुहोस्।
हाम्रो अरुणजीसँग पनि बोलिदिनुहोस्, एकदम हुन्छ नि डाहाले होइन लाल पिला नै भइसक्यो कि।
म पसिना असिना भइसकेँ रमेशजी।
उहाँको बारेमा नि दुई शब्द यस्तो बोलिदिनुहोस् न रमेशजी।
होइन, म उहाँको पनि सुनेर हुन्छ, खास मैले लाइभ उहाँको पनि सुनेर आज दुईजना देख्दा एकदम खुसी छु म त्यो।
Thank you so much, thank you.
धेरै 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 धन्यवाद रमेशजी। अनि रक्षा र म चाहिँ के कुरा गर्दै थियौँ भन्दाखेरि एङ्गर म्यानेजमेन्टको कुरा गर्दै थियौँ क्या रमेशजी।
हजुर हजुर, भन्नुहोस् त।
एङ्गर म्यानेजमेन्ट क्या, रिस कन्ट्रोल थेरापी हुन्छ नि, प्रोग्राम हुन्छ नि, मान्छेले अब कस्तो भन्दाखेरि रिस उठेको बेला झ्वाट्ट गरिदिइहाल्छ, तर पछि चाहिँ अब त्यो गरेको एक्टिभिटीले त रिग्रेट गर्छ नि त।
हजुर,
हजुर,
तपाईँको चाहिँ एङ्गर म्यानेजमेन्ट स्किल कतिको राम्रो छ त?
कतिको रिस उठ्छ तपाईँलाई?
रिस उठ्छ। अब अहिले सिचुएसन हेरेर अब कस्तो छ, अब घरमा भए त अब अलि रिस हुन्छ, बाहिरतिर चाहिँ कन्ट्रोल गर्छु, किनकि त्यसको एक्सनको रियाक्सन चाँडो आउँछ नि त बाहिरतिर त।
हजुर,
अनि घरतिर चाहिँ अब अलिअलि रिस आउँछ, किनकि घरतिर चाहिँ एक्सनको रियाक्सन धेरै नआउन सक्छ, आफ्नैमा चाहिँ रिसाउँछु, तर बाहिरतिर चाहिँ त्यही अब अलिक पेसेन्ट गर्छु, किनकि अब बाहिरतिर त्यही त हो नि।
हजुर हजुर। त्यही माथि मार्केटिङको जब पर्यो रमेशजी होइन, रिसाउनु त कहाँ पाइयो
धेरै रिस।
हो त्यही भएर भन्दैछु म, त्यही भएर म अलिकति ध्यान दिनुपर्ने
र, होइन र?
मार्केटिङको जब गरेपछि त अलिकति पोलाइटली बोल्नुपर्छ नि होइन रमेशजी?
हुन्छ। हजुर, अब कतिजना मान्छेहरू त्यस्तै खालको भेट पनि हुन्छ होइन, अब रिस हेर्दै रिस उठ्ने टाइपको हुन्छ, त्यही पनि अलिकति।
हजुर, हाम्रो अरुण जस्तै।
रमेशजी मलाई तपाईँले मलाई हेर्दा रिस उठ्छ त भन्नुहोस् त?
होइन, तपाईँ त एकदम एकदम मान्छे ड्यासिङ ह्यान्डसम हुनुहुन्छ, अब कहाँ रिस उठ्ने कुरै भएन।
मलाई एकदमै रमाइलो लाग्यो, मुरी मुरी होइन, मुरी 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 धन्यवाद रमेशजी।
अब त एकदम कन्फर्मै थाहा पाउनु भयो।
ड्यासिङ ह्यान्डसम सुन्यो होइन त रक्षा?
हजुर हजुर
हजुर
एकदमै रमेशजी मलाई तपाईँले लास्टमा गएर यस्तो राम्रो कुरा गरिदिनु भयो कि मैले मान्छेको अगाडि प्रुभ गर्न सकेँ कि होइन म ह्यान्डसम छु भनेर क्या।
हजुर, रमेशजी अनि उहाँ चाहिँ ह्यान्डसम, अनि म चाहिँ मेरो लागि पनि यसो दुई शब्द गइदियोस् न।
हजुर, दुईजना एकदम। हजुर त अब हजुरको त रेगुलर भ्युवरै हो, त्यो भएको कारणले गर्दाखेरि के भन्नु, अब हजुरको त music video, add, Bhadragol, यो टिभी सबै हेर्छु।
Thank you so much Arun, thank you so much, thank you.
होइन एकदमै एकदमै राम्रो। अब चाहिँ डेडिकेसनतिर जाऊँ होला रमेशजी।
हजुर,
अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ रक्षापछि?
मेरो फ्यामिलीमा बसेको सबैजनालाई, अब अहिले मार्केटिङको काम त्यति खासै धेरै छैन, सबैजना घरमै हुनुहुन्छ पानी परेको
हजुर,
हजुर हजुर हजुर
कारणले गर्दाखेरि मेरो घरमा बसेको र मलाई रमेश भनेर चिन्ने पौडेल भन्ने मेरो साथीभाइ सबैजनालाई डेडिकेट गर्न चाहन्छु।
अनि मेरो लागि चाहिँ
हजुरलाई त स्पेसल भइहाल्यो, हजुर र सरलाई त स्पेसल भइहाल्यो।
thank you so much. अरुणको लागि पनि भनिदिनु न, बिचरा माया लाग्यो कि मलाई।
सर जस्तै ह्यान्डसम भएको भए त हामी किन यो मार्केटिङ त हाम्रो त एकदम माथि पुग्थ्यो होला।
Okay, thank you so much Rameshji,
धेरै धेरै धन्यवाद। र हाम्रो तर्फबाट चाहिँ यो बज्न गइरहेको गीत रमेशजी तपाईँलाई, अनि मलाई
Thank you very much.
call गर्दै गर्नु होला।
कल गर्दै गर्नुहोला होइन। अनि त्यो माथि रक्षाको फ्यान, अब के भन्नु तपाईँलाई है, म जे होस् खुसी छु तपाईँले Call गर्नुभयो, कल गर्दै गर्नुहोला।
Thank you Rameshji, thank you.
सायद यो कनेक्सनको थ्रुबाट तपाईँ र हामी अब यो कनेक्सन फ्यामिली भएर कनेक्ट भइसक्यौँ। अहिलेको लागि छुट्यौँ है त रमेशजी।
हस् हस्, thank you, thank
Okay, bye bye, bye
हस् त, bye bye.
you, bye bye Rakshaji, big big fan.
bye Rameshji, bye bye, thank you.
Bye bye Rakshaji, big big fan.
देख्यौ
साथी साथी हो कि
कसरी साथी, मैले चिनै छैन।
होइन?
होइन,
ठिक छ, साथी होइन भने here comes the song साथी हो by Laure. Hope you guys like it. Welcome back guys. After that beautiful song तपाईँ हेर्दै हुनुहुन्छ Yoho Connection only on Yoho TV HD र म तपाईँको होस्ट अरुण राज र आज हामीसँग एकदमै स्पेसल होस्ट हुनुहुन्छ रक्षाजी र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। स्टुडियोको नम्बर रहेको छ 4487641 4487641 र नम्बर स्क्रिनमा पनि स्क्रोल भइरहेको छ and you can watch us live in our Facebook page Yoho TV. अनि रक्षा, कल उठाउँछौँ नि त हामी,
कल उठाउँछौँ, उठाउँ उठाउँ, कसले, तिमीले कि मैले उठाउने?
त उठाउनुहोस् न त, तपाईँले उठाउनुहोस्, सेलिब्रिटीले उठाउँदा ठिक।
हेलो
हेलो, गुड इभिनिङ, नमस्कार।
गुड इभिनिङ अनि नमस्कार।
हेलो, गुड इभिनिङ, नमस्ते।
रेजिनाजी बोल्नुभयो हो मेरो विचारमा?
हजुर हो।
मलाई त तपाईँको स्वरको मिठास सुन्दै मलाई थाहा भइहाल्छ, एउटा हँसिलो स्वर आयो कि रेजिना तामाङजी होइसिन्छ भनेर। के छ त नयाँ नौलो रेजिनाजी?
एकदम ठिक छ मेरो त नि। तपाईँहरू?
आज त पुरै मुड एकदम स्विट, आज त पुरै
कतै कतै स्विट के भोइस, कतै स्विट रेजिनाजीको।
हो र, thank you.
Mood एकदमै खुसी हुनुहुन्छ जस्तो फिल भयो नि त रेजिनाजी, के म सही बोल्दैछु?
खुसी नै छु।
त्यही त, कस्तो हँसिलो स्वर आयो क्या।
खुसी खुसी हुनुको कारण चाहिँ के होला भन्नु मिल्छ?
खुसी त म एनी टाइम नै, जतिखेर नि खुसी नै हुन्छु।
एउटा
म जस्तै रहेछ है अरुण, रेजिनाजी
है।
भन्नाले म पनि एभ्री टाइम खुसी भइरहन्छु नि त, एकदम खुसी, एकदम ह्याप्पी होइन।
एकदमै खुसी हुन्छन् रेजिनाजी, किनकि she is a splendid brilliant actor अनि यिनी एक्टिङ बहुत गर्छिन्। तर रेजिनाजी एउटा क्वेसन सोध्नु मन लागिरहेको छ क्या मलाई,
ओके।
तपाईँले कल गरेको मेरो लागि कि रक्षाको लागि भन्नुहोस् त?
दुवैजनाको लागि।
Thank you, thank you.
तर मेन कल गरेको चाहिँ कसको लागि रेजिनाजी?
अब भनिसक्यो, दुईजनालाई भनेपछि सक्यो।
नै, दुवैजनाको लागि।
हजुर
दुवैजनाको लागि।
ठिक छ, ठिक छ, चित्त दुखाएको छ रेजिनाजी, म सोचेको थिएँ।
Thank you रेजिनाजी, thank you. आज उसको चाहिँ स्टार्टिङदेखि नै एकदम चित्त मात्रै दुखिरहेछ कि बिचराको, मलाई एकदम माया लाग्यो कि एकदमै।
Oh my God.
होइन यस्तो हो क्या रेजिनाजी, मैले यो कुरा सुरु गरेको होइन, रक्षाले चाहिँ आज के गर्यो भन्दाखेरि अब आज उसको मेरो फर्स्ट टाइम यो कनेक्सनमा होस्टिङ टुगेदर भइरहेछ नि त, अनि जतिवटा कल आइरहेछ यिनले के सोधिरहेछन् भन्दाखेरि यो तपाईँले कसको लागि कल गरे, अनि सबै यिनको फ्यान फलोइङबाट कल आइरहेको छ, कहिले धरानबाट आउँछ, कहिले हुन्छ नि तपाईँको
हजुर। हजुर।
इटहरी।
इटहरीबाट आउँछ। अनि त्यो आउँदा चाहिँ यिनले के भन्छन् भन्दाखेरि कसको लागि फोन गरेको भन्दा उहाँको फ्यान फलोइङ जो हाम्रो कलरहरू हुनुहुन्थ्यो उहाँले भन्नुभयो रक्षाजीको लागि, मेरो नामै छैन। अनि त्यसपछि मैले घचघचाइसकेपछि अरुणजी तपाईँको लागि पनि हो भनेर भने, तर जब तपाईँको कल आयो रेजिनाजी, जब तपाईँको कल आयो मलाई चाहिँ यस्तो खुसी लागेको थियो कि तपाईँले चाहिँ मलाई विश्वास थियो क्या
हजुर। हजुर।
त्यही त, मलाई पनि डर लागिरहेको थियो कि।
अरुणजीको लागि भन्नुहुन्छ भनेर विश्वास थियो, तर तपाईँ पनि फ्यान रक्षाजीकै हुनुहुन्छ जस्तो फिल भयो।
Thank you रेजिनाजी, मलाई जिताइदिनु भएकोमा thank you.
Welcome.
अनि सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
अनि के गर्नुहुन्छ नि? रेजिनाजी भनेर उहाँले त चिन्नुभयो, मैले चाहिँ चिनेको थिएन। अनि कहाँबाट हो नि तपाईँ?
मेरो घर चाहिँ खोटाङ हो होइन, म चाहिँ अहिले काठमाडौँबाट।
खोटा। हजुर, काठमाडौँमा के गर्नुहुन्छ नि?
Beauty parlour.
Beauty parlour खोल्नु भएको छ?
हजुर।
ए ल ठिक छ, भोलि आम्ला यसो क्लिन्जिङ गर्नु।
रेजिनाजी, आज हाम्रो टपिक चाहिँ के थियो भन्दाखेरि रक्षा र म चाहिँ के कुरा गर्दै थियौँ भन्दाखेरि एङ्गर म्यानेजमेन्टको कुरा गर्दै थियौँ क्या।
ओके। हजुर। हजुर।
तपाईँ चाहिँ एङ्गर म्यानेज कतिको गर्नुहुन्छ?
म त खासै गर्दिनँ।
ए पुरै रक्षाकै पारा हो त त्यसो भए?
हो, त्यस्तै भन्नुपर्छ।
झ्वाट्ट रिस चाहिँ उठिहाल्ने, प्रचण्ड रिस उठ्ने, तर फेरि एकैछिनमा सेलाइहाल्ने, कुल पनि चाँडै हुने होइन त?
कुल हुने।
तपाईँ पनि त्यही क्याटेगोरीको हो?
त्यस्तै भन्नुपर्छ।
तपाईँलाई
मेरो चाहिँ रिस उठेपछि मेरो चाहिँ यस्तो छ, सबै गोलीभन्दा हात छिटो जान्छ, त्यस्तै हो।
ओहो,
मेरो चाहिँ हात चाहिँ जाँदैन।
तपाईँको त होइन, रक्षाजीको त आँखामा चाहिँ खुन चढ्छ भन्छन् क्या, रातो आँखा बनाउँछन् रे, तपाईँको चाहिँ हात चल्दो रहेछ।
मेरो चाहिँ अलि हात छिटो छ।
ठिक हो। अनि म पनि एकदम म्यानेज गरिरहेको छु रेजिनाजी, मेरो यो मुख मात्र हँसिलो हो, मनमा बहुत रिस उठिरहेको छ मलाई।
हजुर।
ऊ त एकदमै एकदम एकदमै यति धेरै रिस उठ्छ नि होइन उसलाई।
मैले एकदमै विश्वास गरेको थिएँ तपाईँले यो कल मेरो लागि गर्नुभएको छ भन्नुहुन्छ भनेर मैले सोधेको, म हारेँ रेजिनाजी, म के गरौँ?
Thank you रेजिनाजी।
लौ लौ लौ, कहिलेकाहीँ हार्नु नि पर्छ जिन्दगी, कहाँ हुन्छ जित मात्रै, हार पनि सहनुपर्छ।
सही हो, सही हो।
तपाईँको यो नजाकतको जुन बोली छ मलाई यही त मनपर्छ रेजिनाजी। तपाईँको कल आउँदा पहिलो सुरु स्वर एकदमै मिठो, तपाईँको बोल्ने शैली एकदमै मिठो, अनि जुन तरिका
भोलि पनि कल गर्नुहोस् अनि भोलि भनिदिनुहोस् न है अरुणजीको लागि कल गर्नुभएको भनेर, बिचरा के अलिकति खुसी होस् न होइन।
होइन, माया पाए ठिक लाग्छ रेजिनाजी, मलाई यो दया चाहिँ फेरि ठिक लाग्दैन क्या, बुझ्नुभयो नि?
ओके।
देख्यो कति घमण्डे छ।
तपाईँ चाहिँ यो कनेक्सनलाई कतिको माया गर्नुहुन्छ त?
म त एकदमै धेरै माया गर्छु।
यो हो कनेक्सनको रेगुलर कलर हो क्या उहाँ चाहिँ।
हो रेजिनाजी, ल ठिक छ, मैले त्यो मानिदिएँ।
एकदमै।
अर्को एउटा क्वेसन सोध्छु नि त तपाईँलाई,
ओके।
तपाईँको यो कनेक्सनको फेभरेट होस्ट चाहिँ को हो त? त्यो त भनिदिनुहोस्।
त्यो पनि भन्नुपर्ने।
भन्नुहोस् न, कानले कानले सुन्नुहोस् क्या।
भनिदिनुहोस् न।
नै, म त भन्ने सबै राम्रो लाग्छ।
होइन, एकजना मात्रै भनिदिनुहोस्, सबैजना राम्रो हुनुहुन्छ तर एकजना नाम उहाँको लिइदिनुहोस् के, बिचरा हेर्नु त कति माया लाग्दो।
अरुणजी नै भन्नुपर्छ।
अरुणजी नै भन्नुपर्छ रे।
अरुणजी नै हो, अरुणजी नै 100%।
रेजिनाजी मलाई केही रमाइलो लागेन, यो माया होइन, यो दया दया जस्तो लाग्यो मलाई त।
दया हो।
पहिलोचोटि नै सोध्ने बेला तपाईँले फेभरेट होस्ट अरुणजी नै हो नि, त्यो कुरा नि तपाईँलाई भन्नुपर्छ र अरुणजी भन्दा भए म प्रफुल्ल हुन्थेँ, तर तपाईँलाई के भयो?
मायै हो। होइन, मेरो मनले भनिराखेको थिएँ नि त, अनि नभनेको, म मेरो मनले भनिरहेको थिएँ।
ए म यो कनेक्सन यो
ए मनमा नै।
हजुर।
कनेक्सनमा कनेक्ट भए पनि मनको कुरा चाहिँ सुनिएन होइन त रेजिनाजी?
हजुर, मेरो मनबाट चाहिँ भनिरहेको थिएँ अरुणजी नै हो भनेर, तर नभनौँ भने क्या।
ए ए फेरि
अनि एकजनाको नाम लिँदा फेरि अर्कोको चित्त दुख्छ नि त अर्को।
खै रेजिनाजी, अघिदेखि कलरहरू सबले रक्षाको नाम लिइरहेको थिएँ, मेरो चित्त त दुखेको छैन जस्तो लाग्छ।
कति ज्ञानी बहिनी, एकदम उसको चित्त दुखिरहेको थियो कि झन् अब तपाईँले पनि चित्त नदुखाउनुहोस्।
ओहो, चित्त नदुखाउनुहोस्।
भनेपछि यो कल चाहिँ मेरै लागि हो?
हजुर, यो तपाईँकै लागि, अझ तपाईँलाई देख्न बस्यो।
जबरजस्तीमा कि अघि दुवैजनाको लागि भन्नुभएको थियो रेजिनाजीले, तर उहाँले चाहिँ जबरजस्ती भन्नु लगायो कि उहाँको लागि भनेर।
होइन, मलाई होइन रक्षा, मलाई रेजिनाजी, मलाई यो लास्टतिर गएपछि तपाईँका शब्दहरू एकदमै मन पर्यो। मैले मेरो एङ्गर म्यानेजमेन्टको रिस जति सब डिप्लोय गरिदिएँ। एनिवेज, अब बस्ने रमाइलो कुरा त तपाईँसँग जहिले पनि हुँदो हो होइन, तर अब बज्न लागेको गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
ल, फर्स्टमा त अरुणजीको लागि पनि,
धेरै धेरै धन्यवाद रेजिनाजी।
अनि रक्षाजीको लागि पनि,
धेरै धेरै धन्यवाद रेजिनाजी।
अनि आज चाहिँ के हामी दुइटालाई मात्रै?
अनि होइन, अनि प्राविधिक दाईलाई, अनि के अरे यशोदा दिदीको लागि, अनि मेरो मम्मी बाबाको लागि, अनि मलाई रेजिना भनेर चिन्ने नचिन्ने, माया गर्ने घृणा गर्ने सम्पूर्णलाई।
आहा आहा र हाम्रो यो होल टिमबाट चाहिँ यो गीत तपाईँलाई डेडिकेसन होइन, किन भन्नु न, किनकि तपाईँ झन्डै झन्डै हाम्रो फ्यामिली मेम्बरको हुन्छ नि, यो कनेक्सन फ्यामिली मेम्बरहरूमा रेगुलर कल गर्नेमा झन्डै झन्डै टप लिस्टमा पर्नुहुन्छ क्या,
ए किन? हजुर,
Thank you रेजिनाजी।
त्यही भएर होल यो टिमबाटै तपाईँलाई चाहिँ
ओके, म त अनि रेगुलर नै कल गर्छु नि त, म हजुरहरूलाई कहाँ।
कल भोलि पनि गर्नु होला, सधैँ कल गरिराख्नु होला रेजिनाजी।
ओके, मैले हिजो पनि गरेँ, आज पनि, भोलि पनि, पर्सि पनि, सधैँभरि।
भोलि पनि हुन्छ हुन्छ रेजिनाजी, यही कल गरेर कुरा गर्दा गर्दै त हामी कनेक्ट भएको हौँ होइन र?
Okay,
हजुर हजुर, एकदमै।
एनिवेज, तपाईँसँग कुरा गरेर धेरै रमाइलो लाग्यो, भोलि पनि कल गर्नु होला। अहिलेको लागि छुट्यौँ है त रेजिनाजी,
Okay, bye bye.
bye bye, thank you रेजिनाजी।
Bye bye. So रेजिनाजी, कस्तो लाग्यो त? स्वरै कस्तो मिठो छ नि है।
मिठो स्विट के कति माया लाग्दो के म जस्तै।
किन होला के त्यस्तो मिठो स्वर होइन? Anyways, here comes the song किन होला by COD. Guys, you're watching Yoho Connection only on Yoho TV HD. र आजको एपिसोड एकदमै स्पेसल छ किनकि we have Raksha. So
Thank you, कति तारिफ गरेर होला अघिदेखि। कल
कल चाहिँ उठाउने ल ठिक छ, फेरि तिमी नै उठाउ।
चाहिँ उठाउने। हेलो
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो होला?
म गाथा घरबाट सिमरन खनाल बोलेको।
गट्ठा घरबाट सिमरन खनालजी।
हजुर,
सिमरन खनालजी, तपाईँलाई स्वागत छ यो कनेक्सनमा।
धन्यवाद अरुणजी।
अनि कतिको पानी परिरहेछ त? म पनि भक्तपुरकै मान्छे परेँ, अघि न यता आउँदाखेरि अलिअलि पानी पर्न लागेको जस्तो अवस्था थियो।
अघि एकछिन पर्यो अनि त्यसपछि परेन।
भक्तपुरतिर त बाढी साडी पनि आयो भन्ने सुनेको थियो, अनि तपाईँको घरतिर चाहिँ बाढी बाढी भनौँ न, जे कुरामा पनि अब होइन कमजोरी देखाइहाल्ने होइन, न्यु खोजिहाल्ने के मसँग।
बाढी चाहिँ आएको हो, साडी चाहिँ थाहा भएन। हो, मैले किनकि आज सिमरनजी,
हजुर
किनकि आज एङ्गर म्यानेजमेन्टको टपिक थियो नि त, अनि म पुरै एपिसोडको स्टार्टिङदेखि नै रक्षालाई पुरै प्रोभोक गरेर आएको छु क्या, हुन्छ नि, पिन्च गरेर आएको छु, यिनले चाहिँ कतिको एङ्गर म्यानेजमेन्ट गरिदिरहेछिन् भनेर।
हजुर
एन्ड अहिलेसम्म यिनले यति एङ्गर म्यानेजमेन्ट गरिसकिन् कि सब एङ्गर आइरहेको डिप्लोय गरेर छन्।
म एकदम सहेर बसिरहेको छु होइन, अहिले प्याकअप भएपछि देखिन्छ।
एनिवे, तपाईँ चाहिँ एङ्गर म्यानेजमेन्ट कतिको गर्नुहुन्छ त सिमरनजी?
म अझै रिसाउँदिनँ कहिले पनि।
एङ्गर म्यानेजमेन्टै गर्नुहुन्न भनेपछि ए रिस उठ्यो त सिधै हो?
होइन, रिसाउँदिनँ म, कहिले रिसाउँदै रिसाउँदिनँ, अनि त्यही भएर म्यानेजमेन्टै गर्नै पर्दैन।
रिस उठेपछि सिधै हो कि क्या हो?
ए रिसाउने खालको पर्सनालिटी नै पर्नु भएन।
भनेपछि त्यति रिस नै उठ्दैन
हजुर।
ए भनेपछि एङ्गर म्यानेजमेन्टको हुन्छ नि, रिस डिप्लोय गर्ने प्रोग्रामै तपाईँलाई चाहिँदैन रहेछ, किनकि तपाईँ इम्युन हुनुहुँदो रहेछ होइन त?
तपाईँलाई। हजुर, एकचोटि चाहिँ हाम्रो अरुणजीसँग बस्नुहोस् एक घन्टा, अनि त्यसपछि थाहा हुन्छ सबै।
सिमरनजी, तपाईँलाई के लाग्छ, तपाईँहरू म एक घन्टा सँगै बस्यो भने तपाईँ रिस कन्ट्रोल गर्नुपर्ने अवस्थामा पुग्नुहुन्छ जस्तो लाग्छ, भन्नुहोस् त?
खै कतिको भनेदेखि अरुण नै हो क्या।
हजुर हजुर,
उहाँ कति रिसाउनुहुन्छ, तर म रिसाउँदै रिसाउँदिनँ क्या कहिले पनि।
होइन, म पनि रिस उठाउने खालको मान्छे छुइनँ सिमरनजी, किन भन्दाखेरि आज रक्षाले जे भने पनि यो त जिस्केका कुरा हुन्। मैले तपाईँलाई अस्ति न तपाईँले हाम्रो एपिसोड हेर्नु भएको छ कि नै, म सब विशिष्ट सुशील पर्सनालिटीमै पर्छु सिमरनजी, अनि तपाईँ पनि सबाटै पर्नु हुँदो रहेछ। तपाईँ र म एक घन्टा सँगै बस्यौँ भने चारवटा एस हुन्छ। सिमरनजी सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु।
किनकि रक्षाले भने एक घन्टा तपाईँ र म सँगै बस्यो भने चाहिँ तपाईँलाई पनि एङ्गर म्यानेजमेन्ट गर्नुपर्छ अरे।
एक घन्टा
एनिवेज, के गर्नुहुन्छ सिमरनजी तपाईँ?
म यतिकै प्लस टू दिएर बसेको।
प्लस टू दिएर
+2 दिएर अनि के छ नि विचार, अब के गर्ने छ?
हजुर। अब फर्दर स्टडी गर्ने होला सायद।
फर्दर नेपालमै गर्ने कि प्लस टू गरिसकेपछि त फेरि बाहिर जाने चलन छ, तपाईँ चाहिँ बाहिर जाने विचारमा हुनुहुन्छ कि नै सिमरनजी?
होइन हो, होइन होइन, नेपालमै गर्ने हो।
नेपालमै बसेर केही गर्नुपर्छ है सिमरनजी,
नेपालमै
हजुर हजुर।
हामीले जस्तै
कनेक्ट हुँदै हुनुहुन्छ भनेपछि रक्षाजीसँग।
हजुर
बाहिर गएर दुःख गर्नुभन्दा त हाम्रो नेपालमै केही गर्दा राम्रो हुन्छ नि होइन र सिमरनजी?
हजुर हजुर।
अर्काको ठाउँमा गएर अर्काको लागि किन गरौँ, हामी यहीँ बसेर नेपालमा बसेर नेपालीहरूको लागि नै केही गरौँ न होइन?
प्रब्लम छ नि त।
तर फेरि रक्षाले भनेको मात्रै हो नि, बाहिर बाहिरको इभेन्ट पनि गइरहेको हुन्छ नि।
होइन, त्यो त मेरो काम हो, त्यो त मैले गर्नु नै पर्छ। म बाहिर गएँ, मेरो प्रोग्राम गरेर त्यसपछि रिटर्न ब्याक नेपाल त आइ नै राखेको छु नि होइन?
सिमरनजी, कुन चाहिँ फिल्डमा चाहिँ फर्दर स्टडिज गर्न चाहनुहुन्छ तपाईँ?
हरेक कुरामा कि हरेक कुरा
हजुर।
कुन चाहिँ फिल्डमा तपाईँको हुन्छ नि, अब त तपाईँको ब्याचलर्स डिग्री सुरु हुन्छ, कुन चाहिँ फिल्डतिर चाहिँ जाने विचारमा हुनुहुन्छ तपाईँ?
म बिएचएम गर्छु होला सायद।
Hotel management एकदमै राम्रो चोइस सिमरनजी, किन भन्नु न,
हजुर। हजुर, किन?
तपाईँ एङ्गर म्यानेजमेन्टै गर्नु नपर्ने मान्छे, तपाईँ त रिसेप्सनमा बस्नुभयो भने त खत्रै हुन्छ त, होइन र? जहिले पनि स्माइली फेस, जहिले पनि काइन्ड, जहिले पनि डिसेन्ट। सिमरनजी के म सही छु?
हजुर, खै।
होइन र?
होला।
होला।
अब
भनेपछि अहिले गठाघरतिर पानी रोकिसक्यो होइन त सिमरनजी?
हजुर हजुर।
भनेपछि म आज घरतिर फर्किने बेला चाहिँ मैले रेनकोट युज नगरे पनि भयो।
रेनकोट त ल्याउनु बिर्स्यो भने जस्तो लाग्थ्यो।
पानी पर्न सक्छ नि
हजुर हजुर।
त्यतिखेर, के त पानी पनि पर्न सक्छ नि। अब अघिदेखि यसो भइरहेको थियो हजुरको। अनि अब त्यही त, अब फेरि रक्षा रक्षा दिदी अनि हजुरलाई ट्रिट खुवाउने रे, अनि फर्किने बेलामा त्यतिखेरसम्म त पानी पनि पर्न सक्छ नि।
पानी त आउने जाने भइरहेछ नि होइन र?
यसो विचार गर्ने बेला त अघिदेखि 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 लाइभ हुनुहुन्छ।
त्यो मैले भनेको मात्र हो, ट्रिट खुवाइने भनेर
अरे ट्रिटबाट भाग्न खोज्दै हुनुहुन्छ सिमरनजी, हेर्नुहोस् त रक्षाजी।
होइन। एभ्री टाइम हामी भेट हुँदाखेरि अफिसमा जहिले पनि ट्रिट के मैले नै दिइरहेको छु होइन। सो आज चाहिँ हाम्रो अरुणजीले चाहिँ दिने अरे।
हजुर। ए ए हुन्छ।
होइन, म चाहिँ बरु गठाघर आउँछु सिमरनजी, अनि तपाईँलाई ट्रिट दिन्छु रक्षालाई दिनुभन्दा त। हो।
ल रेडी भएर बस्नु है, एक घन्टापछि।
तर पानी पर्यो भने चाहिँ सिमरनजी सुन्नुहोस् न, मलाई रेनकोट लिएर चाहिँ आइदिनु होला नि फेरि।
रेनकोटको पनि चिन्ता नगर अरुण, म किनिदिउँला अहिले।
सायद सिमरनजी तपाईँको यो फर्स्ट कल हो यो कनेक्सनमा?
हजुर।
त्यही त, मलाई सिमरन नाम चाहिँ पहिलोचोटि हुन्छ नि सुने जस्तो लाग्यो क्या यो कनेक्सनमा। सर्वप्रथम त तपाईँलाई स्वागत छ यो कनेक्सन फ्यामिलीमा, र तपाईँले कल गरिदिनु भयो, फ्यामिली अझै ठुलो हुँदैछ, त्यही भएर म एकदमै खुसी छु होइन। तर हुन्छ नि कल गर्दै गर्नु होला, तर समयको पाबन्दीले चाहिँ मलाई एकदमै चित्त दुख्छ क्या सिमरनजी।
यसरी नै फेरि पनि कल गरिराख्नु होला यो कनेक्सनमा।
5:05मा सुरु गर्यो होइन, एक घन्टा छ भनेर तपाईँहरूसँग कनेक्ट गर्नलाई यो कनेक्सनमा बस्यो, कति बेला एक घन्टा गइहाल्छ मलाई यादै हुँदैन, म के गर्ने होला सिमरनजी?
कुरा गर्दा गर्दा टाइम चाहिँ जाने रहेछ होइन, चाँडै नै।
अँ,
सिमरनजीले मिठो मिठो कुरा गरे भएर टाइम चाँडै गएको हो कि के हो?
हजुर।
सिमरन,
सिमरनजीले मिठो मिठो कुरा गरेको भएर टाइम चाँडै गएको हो कि के हो?
होइन, मैले त अघि भर्खर त कल गरेको।
एनिवेज, तपाईँले कल गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो सिमरनजी। अझै पनि कल गर्दै गर्नु होला, किनकि 5:05 बजीदेखि 6 बजीसम्म त हामी जहिले पनि यो कनेक्सन यो टिभी एचडीमा आउने नै छौँ। अहिलेको लागि चाहिँ छुट्यौँ है त सिमरनजी,
हस्।
धेरै धेरै धन्यवाद।
Thank you सिमरनजी, कल गर्दै गर्नु होला।
ए पक्नुस् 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 सिमरनजी, म त तपाईँको मिठो कुरामा पुरै भुलेर के भएछ भन्नु न, डेडिकेसनको बारेमा त सोध्नै बिर्सेँ। अब बज्न लागेको गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ सिमरनजी?
आम, मेरो बोयफ्रेन्ड अरुणलाई, अनि त्यसपछि हजुरलाई, अनि त्यसपछि रक्षाजीलाई, अनि त्यसपछि मलाई अरिना भनेर, ए सरी, मलाई सिमरन भनेर चिन्ने सबैजना।
Thank you. बोयफ्रेन्डको नाम के रे?
मेरो
बोयफ्रेन्ड अरुण भन्नुभयो हो?
हजुर।
ए हजुरको बोयफ्रेन्डको नाम Arun.
I'm so unlucky कि म चाहिँ होइन जस्तो लाग्यो। तपाईँ यस्तो स्विट मान्छेको त के सोमा फ्लर्ट गर्दिनँ। It was a joke by the way. अहिलेको लागि चाहिँ छुट्यौँ है त सिमरनजी। हाम्रो तर्फबाट चाहिँ यो बज्न लागेको गाना तपाईँ र तपाईँको बोयफ्रेन्डको लागि।
Thank you
हस्।
हस् त।
सिमरनजी, कल गर्दै गर्नु होला। Thank you.
Welcome.
So अन्त्य अन्त्यतिर आइयो,
अन्त्य अन्त्यतिर आयो।
आजको सफर कस्तो रह्यो त यो कनेक्सनको?
एकदमै राम्रो भयो, रमाइलो भयो। मलाई एक घन्टा बितिसकेको हो त, तर मलाई एकदम चालै पाएन। अलिक थप्नु मिल्दैन टाइम।
यही त मजा छ क्या, यही त मजा छ यो कनेक्सनको। यस्तै यस्तै रमाइलो रमाइलो गफहरू हुँदो हो जहिले पनि यो कनेक्सनमा। र तपाईँ कल गर्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ हाम्रो नम्बर 4487641, र तपाईँ फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुन्छ। र यसरी नै रमाइलो रमाइलो कुरा गर्न भोलि पनि 5-5 बजीदेखि 6 बजीसम्म हामीहरू उपस्थित हुनेछौँ यो टिभी एचडीमा यो कनेक्सनको येट अनदर नयाँ एपिसोड लिएर। आजको लागि चाहिँ जाँदा जाँदै एकदमै मिठो गाना बसपाक बाई पासाङ एन्जल Lama. Bye bye.
Bye bye, thank you.